लोकसेवा आयोगको तयारी गर्ने सोच बनाउने बित्तिकै एउटा ठूलो प्रश्न अगाडि आएर उभिन्छ। एउटा यस्तो निर्णय जसले तयारीको पुरै यात्रालाई नै कता लैजाने हो भन्ने तय गर्न सक्छ। त्यो प्रश्न हो, तयारी कक्षा लिने कि नलिने? आउनुहोस्, आज हामी यही दुविधाका हरेक पाटालाई केलाएर हेरौँ।
हेर्दा त यो प्रश्न सामान्य लाग्ला, तर यसको जवाब त्यति सजिलो छैन। के कोचिङ सेन्टर धाउनु नै सफलताको ग्यारेन्टी हो वा घरमै बसेर आफैले पढेर पनि नाम निकाल्न सकिन्छ? यो खालि पढ्ने तरिकाको मात्रै कुरा होइन, यसमा समय, पैसा अनि ऊर्जाको ठूलो लगानी जोडिएको हुन्छ। त्यसैले कुनै निर्णयमा पुग्नु अघि यसका दुवै पक्षलाई राम्ररी बुझ्न जरुरी छ।
ल, त्यसो भए सुरु गरौँ फाइदाहरूबाट। मानिलियौँ कसैले तयारी कक्षा लिने निर्णय गर्यो। त्यसो गर्दा के के फाइदा हुन सक्छन् त? कक्षाले तयारीलाई कसरी सजिलो बनाइदिन सक्छ? हेरौँ है त।
तयारी कक्षा लिनुको सबैभन्दा ठूलो फाइदा भनेकै यसले एउटा सही बाटो देखाउँछ। लोकसेवाको त्यो विशाल पाठ्यक्रममा कहाँबाट सुरु गर्ने, के पढ्ने, के छोड्ने भनेर अल्मलिनु पर्दैन। अर्को कुरा, हरेक दिन एउटा निश्चित समयमा कक्षा जानुले पढाइमा अनुशासन ल्याउँछ अनि अनुभवी शिक्षकहरूबाट गाइडेड नोट्स र सर्टकट ट्रिकहरू पनि त पाइन्छ, जसले गाह्रो विषयलाई सजिलो बनाइदिन्छ। र आफू जस्तै अरू प्रतिस्पर्धीहरूसँगै बसेर पढ्दा एक किसिमको माहौल बन्छ, पढ्ने जोस बढ्छ। खास गरी जो पहिलो पटक यो तयारीको मैदानमा उत्रिनु भएको छ, उहाँहरूका लागि त यो एकदमै बलियो जग बन्न सक्छ।
तर यो त भयो सिक्काको एउटा पाटो मात्र। अब अर्को पाटो पनि त हेर्नै पर्यो, होइन र? के कस्ता कारणले गर्दा तयारी कक्षा नलिनु पनि एउटा राम्रो निर्णय हुन सक्छ? यसका पनि आफ्नै बलिया तर्कहरू छन्।
हो, कक्षा नलिनु पनि एक बुद्धिमानी निर्णय हुन सक्छ। किन? किनभने आजकल इन्टरनेटको जमानामा पाठ्यक्रमदेखि लिएर पुराना प्रश्नपत्र अनि अनलाइन स्रोतहरू सबै कुरा त हातैमा उपलब्ध छ। अनि अर्को तितो सत्य के हो भने सबै कक्षाहरूले भने जस्तो गुणस्तर दिन्छन् भन्ने छैन। कतिपय ठाउँमा त रटाउने काम मात्रै पनि हुन सक्छ अनि समय र पैसाको खर्च त छँदैछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि कक्षाले पास गराइदिन्छु भनेर ग्यारेन्टी दिन सक्दैन। कहिलेकाहीँ कक्षामा धेरै भर पर्दा आफैले मेहनत गर्ने, खोजेर पढ्ने बानी कमजोर हुने डर पनि हुन्छ।
भनेपछि कुरा के देखियो भने यहाँ दुईवटा बाटा छन्। पहिलो हो गाइडेड पाथ, अर्थात् कक्षाको बाटो, जहाँ एउटा बनेको संरचना र प्रतिस्पर्धाको माहौल पाइन्छ। अनि दोस्रो हो इन्डिपेन्डेन्ट पाथ, अर्थात् स्व अध्ययनको बाटो, जहाँ समयको लचकता त हुन्छ, तर त्यसका लागि एकदमै बलियो आत्मअनुशासन चाहिन्छ।
त्यसो भए अब कुन चाहिँ बाटो रोज्ने त? यसको कुनै एउटा सबैका लागि सही भन्ने जवाफ हुँदैन, किनभने सही निर्णय अरू कसैको सुझावमा होइन, बरु तयारी गर्ने व्यक्तिको आफ्नो आवश्यकता, स्वभाव र परिस्थितिमा भर पर्छ।
यहाँ हेरौँ है त, यसले निर्णय लिन अझ सजिलो बनाउँछ। यदि कोही पहिलो पटक तयारी गर्दै हुनुहुन्छ, विषयवस्तु बुझ्न अलिक गाह्रो लाग्छ वा पढाइलाई नियमित बनाउन अनुशासन चाहिन्छ भने उहाँका लागि कक्षा लिनु राम्रो हुन्छ। तर यदि कसैले पहिले पनि परीक्षा दिइसक्नु भएको छ, आफैले खोजेर पढ्न सक्नुहुन्छ अनि पाठ्यक्रम र स्रोतहरूबारे राम्रो ज्ञान छ भने उहाँले कक्षा बिना पनि मजाले सफलता हासिल गर्न सक्नुहुन्छ।
अब यति धेरै कुरा गरिसकेपछि यो पुरै छलफलको सबैभन्दा महत्त्वपूर्ण निचोड के हो त? कक्षा लिने वा नलिने भन्ने बहसभन्दा पनि माथि एउटा अर्को सत्य छ।
त्यो सत्य यही एउटा भनाइमा लुकेको छ, कक्षाले पास गराउँदैन, मेहनतले पास गराउँछ। हो, सफलताको अन्तिम चाबी कुनै इन्स्टिट्युट वा शिक्षकको हातमा हुँदैन। त्यो त तयारी गर्ने व्यक्तिको आफ्नै पसिना, लगनशीलता र कठोर मेहनतमा लुकेको हुन्छ।
त्यसैले कक्षालाई सफलताको समाधान नै हो भनेर नसोचौं। यो त यात्राको एउटा सहायक साधन मात्र हो। यसले बाटो देखाउन मद्दत गर्ला, तर त्यो बाटोमा हिँड्ने हिम्मत र परिश्रम त आफैले गर्नुपर्छ। आखिर लोकसेवामा सफलताको एउटै मात्र सूत्र छ, त्यो हो निरन्तर मेहनत। त्यसैले साँच्चीको महत्त्वपूर्ण प्रश्न कक्षा लिने कि नलिने भन्ने होइन, बरु आफ्नो 100% मेहनत कसरी दिने भन्ने हो।